अब चाहिँ मैले ब्लुम्स ट्याक्सोनोमीको बारेमा सानो कुरा गर्न चाहन्छु है। ब्लुम्स ट्याक्सोनोमी भनेको चाहिँ के हो है त? सो ब्लुम्स ट्याक्सोनोमी भनेको के हो भन्ने कुरामा सर्टकटमा कुरा गर्न चाहन्छु है। सो ब्लुम्स ट्याक्सोनोमी भनेको बुझौँ है। यो चाहिँ प्रत्येक इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। ब्लुम्स ट्याक्सोनोमी है त। सो ब्लुम भन्ने चाहिँ एकजना साइन्टिस्ट थिए है, एकजना साइन्टिस्ट हुन् जसले चाहिँ हाम्रो सिकारु अथवा विद्यार्थीको लर्निङ प्रोसेसलाई, सिकाइको चरणलाई उनले स्टेप वाइज क्रमबद्ध रूपमा चाहिँ सिकाइका चरणहरू चाहिँ उनले दिएका छन् र उनका अनुसार सिकाइका जम्मा 6वटा चरणहरू हुन्छन् है। र उनले चाहिँ ब्लुम्सले चाहिँ सिकाइका 6वटा चरणलाई एउटा पिरामिड मार्फत एक्सप्लेन गरेका छन् है। सो उनका अनुसार सिकाइका 6वटा चरणहरूलाई यसरी एक्सप्लेन गर्न सकिन्छ है। सिकाइका 6वटा चरण, सबैभन्दा तल्लो चरण है, सबैभन्दा लोवर लर्निङ प्रोसेस भनेको यो छ एउटा, अनि त्यसपछि दुईटा भयो, त्यसपछि तिनटा भयो, त्यसपछि चारवटा भयो, 1 2 3 4, अनि त्यसपछि 5 भयो, त्यसपछि 6 भयो है। सो ब्लुम्स भन्छन् कि सबैभन्दा लोवेस्ट, सबैभन्दा तल्लो चरण भनेको बेस लेभल, आधार भनेको के हो भनेपछि रिमेम्बरिङ हो भन्छन्। उनी के भन्छन्? रिमेम्बरिङ हो भन्छन् है, रिमेम्बरिङ हो भन्छन्। त्यसपछिको अप्पर लेभल चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो भन्छन् है, अन्डरस्ट्यान्डिङ, ठिक छ। त्यसपछि अन्डरस्ट्यान्डिङ पछि हुन्छ हाम्रो अप्लाइङ भन्ने हुन्छ है, त्योभन्दा हायर लेभल भनेको अप्लाइङ हो है। त्यसपछि अप्लाइङ भन्दा पनि हायर लेभल हुन्छ एनालाइजिङ है, एनालाइसिस गर्ने, सो एनालाइजिङ। त्यसपछि त्योभन्दा माथिल्लो लेभल हुन्छ इभालुएटिङ है, इभालुएसन, ठिक छ। के हुन्छ? इभालुएसन। र लास्टको भनेको सबैभन्दा टप लेभलको, सबैभन्दा माथिल्लो चरण चाहिँ हाम्रो क्रिएसन हो है। क्रिएसन के हो त? क्रिएसन अथवा क्रिएटिङ, ठिक छ। सो उनका अनुसार है, सो प्रत्येक विद्यार्थीलाई, प्रत्येक सिकारुलाई है बेस कहाँबाट हुन्छ त? रिमेम्बरिङबाट बन्छ है। रिमेम्बरिङ भनेको हामीले के बुझ्नु पर्यो भनेपछि रिमेम्बरिङ भनेको recognizing and recalling the facts। हामीले जुन फिजिक्समा विभिन्न थ्योरीहरू पढ्छौँ त्यसलाई चाहिँ हामीले रिकग्नाइज गर्नुपर्छ, रिकल गर्नुपर्ने हुनसक्छ, घोक्नुपर्ने पनि हुनसक्छ है। सो त्यो भनेको रिमेम्बरिङ हो, ठिक छ। अनि त्यसपछि अन्डरस्ट्यान्डिङ, ठिक छ। भनेपछि हामीले रिकल गरेको फ्याक्ट्सलाई हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो, what the facts mean, ठिक छ, अन्डरस्ट्यान्ड गर्नु पर्यो है। कुनै थ्योरी हामीले रिकल गर्यौँ, पढ्यौँ, घोक्यौँ है, रिकल गर्यौँ भने त्यो थ्योरी भनेको के हो है, के को लागि हो, कहाँ युज हुन्छ भन्ने कुरा अन्डरस्ट्यान्ड गर्ने है। त्यसपछि अप्लाइङ है, अप्लाइङ भनेको हामीले चाहिँ के गर्छौँ भनेपछि जस्तै डेरिभेसन पढ्यौँ है, थ्योरिटिकल पढिसकेपछि हामी न्युमेरिकल गर्छौँ नि हो, आफूले पढेको बुझेको कुरालाई हामी न्युमेरिकलमा अप्लाई गर्छौँ, ठिक छ। सो अप्लाई सबैले गर्दैन है, धेरैले के गर्छ, घोक्छ है, घोकिसकेपछि धेरैले घोक्छ पनि र बुझ्छ पनि, तर अप्लाई गर्न सक्दैन है। त्यो भनेको उसको अप्लाइङ पावर कम छ भनेको हो, अप्लाइङ क्यापासिटी कम छ भनेको हो। सो अप्लाइङ चाहिँ हामीले बढाउनु पर्छ है। कसरी बढ्ने रहेछ? विभिन्न न्युमेरिकलहरू सल्भ गर्दाखेरि अप्लाइङ पावर बढ्ने रहेछ। त्यसपछि त्योभन्दा हायर लेभल छ हाम्रो एनालाइजिङ है। एनालाइजिङ भनेको breaking down introduction into component parts है। भनेको मतलब हामीले जुन पढाएको छ त्यसलाई चाहिँ विभिन्न स्पेसल केसेसहरू अथवा कम्पोनेन्टमा ब्रेक गरेर एनालाइज गर्ने, यसरी एनालाइसिस गर्ने, विश्लेषण गर्ने भन्छ है। विश्लेषण गर्ने, यदि यति आएको छ एन्सर, योभन्दा कम आएको भए के हुन्थ्यो, योभन्दा बढी आएको भए के हुन्थ्यो भन्ने कुराको एनालाइसिस गर्नुपर्छ है। त्यसपछि छ हाम्रो इभालुएसन है। इभालुएसन भनेको judging the value of information है, ठिक छ। सो त्यसको इभालुएट गर्ने क्या, मूल्याङ्कन गर्ने, हामीले गरिसकेको चिजलाई इभालुएट गर्ने, जज गर्ने है, त्यसको इन्फर्मेसनलाई जज गर्ने, अनि मात्रै चाहिँ हाम्रो क्रिएसन। क्रिएसन भनेको जुन हामीले विभिन्न कम्पोनेन्टहरूमा ब्रेक गरेर, स्पेसल केसेसहरूमा ब्रेक गरेर जसलाई चाहिँ हामीले एनालाइज गरेका छ, इभालुएट गरेका छ, त्यो सबै कम्पोनेन्टहरूलाई मिलाएर है, एउटा नयाँ थ्योरी अथवा नयाँ प्रिन्सिपल क्रिएसन गर्ने, सिर्जना गर्ने कुरालाई चाहिँ हाम्रो के गर्छ? क्रिएसनमा राख्दछ, ठिक छ। सो यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि हाम्रो इक्जाममा आउने क्वेसन सेट गर्ने बेला एक्ज्याक्टली ब्लुम्स टेक्सोनोमी अनुसार सेट गरेको हुन्छ है। ब्लुम्स टेक्सोनोमी अनुसार सेट गरेको हुन्छ। भनाइको मतलब हाम्रो इक्जाममा रिमेम्बरिङबाट है, रिमेम्बरिङबाट हाम्रो 20% क्वेसन रिमेम्बरिङबाट इक्जाममा आउँछ है, ठिक छ। जुन चाहिँ विद्यार्थीले घोकीकै भरमा पनि 20% क्वेसनको आन्सर उसले दिन सक्छ, 20% क्वेसन है। अनि त्यसपछि अन्डरस्ट्यान्डिङ है, अन्डरस्ट्यान्डिङबाट चाहिँ हाम्रो 25% क्वेसन अन्डरस्ट्यान्डिङबाट आउँछ है। अन्डरस्ट्यान्डिङमा चाहिँ हाम्रो जस्तै यसमा डेरिभेसन गर्न लगाउँदैन है, रिमेम्बरिङमा डेरिभेसन गर्न लगाउँछ है, अन्डरस्ट्यान्डिङमा डेरिभेसन गर्न लगाउँदैन है। उसले के भन्छ? डेरिभेसनबाट आएको रिजल्टको फिजिक्स सोध्छ उसले, what does it mean है, अथवा चाहिँ गिभ रिजन टाइपको क्वेसनहरू अन्डरस्ट्यान्डिङबाट सोध्छ, जुन चाहिँ हाम्रो 25% क्वेसन इक्जाममा आउने गरेको छ है। र अप्लाइङबाट हाम्रो 30% क्वेसनहरू इक्जाममा आउँछ है। अप्लाइङ भनेको हाम्रो न्युमेरिकल एनालाइसिससँग जोडिएको, न्युमेरिकलसँग जोडिएको 30% क्वेसन इक्जाममा आइराखेको हुन्छ, ठिक छ। सो यसरी चाहिँ हाम्रो यो रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ र अप्लाइङ है, यो तिनवटा पोर्सन भनेको जम्मा कति पर्सेन्ट हुन आउँछ? 30 र 20 गरेर 50 टु 70, 75 है। सो 75% क्वेसनको आन्सर जेनरल कन्सेप्ट भएको नर्मल स्टुडेन्टले पनि इजिली दिन सक्छ है, एकदम राम्ररी एन्सर दिन सक्छ। तर अब बचेको जुन एनालाइजिङ, एभालुएसन र क्रिएसन पोर्सन छ, यसको एन्सर सबै विद्यार्थीले दिन सक्दैन। यसको लागि एक्स्ट्रा अर्डिनरी है, बुकका प्रत्येक कुराहरू अक्षर अक्षर पढेको, क्लासका हरेक लेक्चरहरू राम्ररी सुनेको र राम्रो कन्सेप्ट भएको विद्यार्थीले मात्र दिन सक्छ। त्यसैले है यो जुन छ एनालाइजिङ, इभालुएसन र क्रिएसन, यो तिनवटा पोर्सनलाई हाम्रो क्वेसन प्याटर्नमा हायर एबिलिटी भन्छ है। के भन्छ? HA, higher ability question, ठिक छ। र हायर एबिलिटीबाट चाहिँ हाम्रो टोटल 75 यही भइसक्यो भनेपछि 25% क्वेसन हाम्रो हायर एबिलिटीको क्वेसन हुन्छ, जसलाई चाहिँ तिमीहरूको भाषामा च्यालेन्जिङ क्वेसन भन्छौँ है। सो 25% क्वेसन हाम्रो अलिक अप्ठ्यारो किसिमको हुन्छ, जुन चाहिँ हाम्रो कन्सेप्ट नभइकन, एनालाइजिङ र इभालुएसन र क्रिएटिङ पावर नभइकन चाहिँ हाम्रो गर्न सकिँदैन। र हायर एबिलिटी क्वेसनमा जेनरली के आउँछ भनेपछि ग्राफको एनालाइसिस गर्ने, ग्राफवाला क्वेसन है, अथवा डायग्रामेटिक क्वेसन, डायग्रामहरू दिने है, यस्ता क्वेसन्सहरू हायर एबिलिटीमा पर्दछन् है। सो 75%, ठिक छ। 75% भनेको बी प्लससम्मको हाम्रो चाहिँ, बी प्लससम्मको हाम्रो के छ, सबैले गर्छ है। बाँकी ए र ए प्लसको लागि विद्यार्थीलाई राम्रो नलेज भएको हुनै पर्दछ, अदरवाइज हायर एबिलिटीको क्वेसन गर्न सकिँदैन, ठिक छ। सो यसरी 25% र 75% गरी हाम्रो टोटल 100% क्वेसन इक्जाममा आउँछ। सो हरेक क्वेसन्सहरू, इक्जामका हरेक क्वेसन्सहरू यही ब्लुम्स ट्याक्सोनोमी अनुसार सेट गरिन्छ।